पनि मलाई कस्तो लागिरहेछ भने मामाले जुन चाहिँ हिसाबले लेख्नुभएको थियो, इन्द्रबहादुर राईज्यूले उहाँले लेख्नुभएको यो जुन चाहिँ स्टोरी थियो, यहाँलाई चाहिँ नि उहाँले हेरेपछि कति खुसी हुनुहुन्थ्यो होला। किनभने उहाँको जुन चाहिँ एउटा त्यो लेखाइ तपाईँहरूले पढ्नुभएको होला, उहाँको कथाहरू धेरै सरल, अनि जुन चाहिँ उहाँको त्यो यो मान्छेको जुन चाहिँ शैली, लेखाइ माने बोलाइ सबै एकदमै उहाँको सरल खालके हुन्थ्यो। अनि अब अहिलेको जुन चाहिँ यहाँ हामीले हेऱ्यौँ त्यो पनि मलाई एकदमै I am so touched. अनि उहाँले कति जस्टिफाई गर्नुभएको छ होइन, उहाँ एक्टर्सहरूले, अनि यहाँ हाम्रो डाइरेक्टरज्यूले कति जस्टिफाई गर्नुभएको छ, सङ्गीतमा कति गर्नुभएको छ, त्यो त हेर्न बाँकी नै छ। I'm so excited. यो अब म यति साह्रो एक्साइटेड भएको छु, यो होल फिल्म नै कहिले हेरौँ भनेर, त्यो 26 गते कहिले आउँछ भनेर म एकदमै पर्खिरहेको छु। अनि अब तपाईँहरू सबैजनालाई शुभकामना मेरोबाट। म हुन त मामा, मेरो मामा भन्दाखेरि पनि उहाँसँग मेरो बाल्यकाल चाहिँ नि उहाँको मेरो आँगनमै बितेको हो। जुन चाहिँ म अहिले यो अलिकति म लेख्छु पनि, अलिअलि लेख्छु, तर यो जुन चाहिँ एउटा लेख्ने खालको किसिमको मलाई त्यो एउटा हेल्प गर्नुभएको चाहिँ नि उहाँले पनि हो। उहाँले नै मलाई स्टोरिजहरू, उहाँले आफूले लेखेको स्टोरिजहरू छोरी भनेर मलाई छोरी नै भन्नुहुन्थ्यो, छोरी कस्तो भयो भन्नुहुन्थ्यो। अनि अब त्यति बेला त म सानै थिएँ, अब मलाई थाहा पनि थिएन। मैले यो जार भन्ने कुरो चाहिँ नि मैले धेरै अगाडि when I was in college त्यति बेला पढेको थिएँ। अनि अब मैले झुमाजीले मलाई इन्भाइट गर्नुभएको चाहिँ एकदमै अनेस्टली भन्दाखेरि चाहिँ मैले यो स्टोरी बिर्सिसकेको थिएँ साँच्चै भनौँ भने। अनि फेरि त्यसपछि मैले फेरि त्यो स्टोरीलाई पढेँ। अनि स्टोरी पढ्दाखेरि म यति विभोर भएँ कि उहाँको जुन चाहिँ त्यो एउटा रिसर्च छ होइन, त्यो स्टोरीमा लेख्नुभएको स्टोरी, दो उहाँ नेपालमा बस्नुहुन्थेन, उहाँ दार्जिलिङमै बसेर बिताउनु भयो, तर उहाँको त्यो जुन चाहिँ नेपालको यो घान्द्रुकहरूको उहाँले वर्णन गर्नुभएको छ, घले खामेले, अब जो हामी राई भए पनि उहाँको त्यो घले किसिमको उनीहरूको जुन चाहिँ उहाँले चित्रण गर्नुभएको छ त्यो देख्दाखेरि म यति विभोर भएँ। उहाँले कति स्टडी गर्नुभएको छ। यसकारण यो जुन चाहिँ अहिलेको जुन चाहिँ फिल्म छ उहाँले त्यति नै जस्टिफाई गर्नुभएको छ भन्ने जस्तो मलाई लाग्छ। त्यो ठिकै।
अरू त जे होस्, मलाई फुर्बाजीसँग काम गर्दा एउटा चाहिँ के लाग्यो भन्दा फिल्मको डिरेक्टरले मलाई यो साउन्ड चाहियो भन्नु सक्ने मान्छे हो फुर्बा छिरिङ लामा। फिल्मको बारे चाहिँ म भन्दिनँ, फिल्म मलाई कस्तो लाग्यो भन्दा अब म आम श्रोताको हिसाबले भन्दा पनि काम गरेको हिसाबले मलाई त बेस्ट लागि नै म्युजिक करियरको हिस्ट्री भनौँ न, मेरो आफ्नो पनि 22-25 वर्ष भएछ। यति साह्रो घोटिएको चाहिँ मैले कुनै फिल्ममा थिएन सायद है। त्यो फुर्बाजीको घोटाउने पारै कडा छ कि एउटा मात्रै साउन्ड सिरिक्क चित्त बुझेन झुमाजी यो भएन, जतिसुकै दिन लागोस् है महिना लागोस् यो साउन्ड मलाई चित्त बुझेन भनेपछि उसलाई चाहिएको साउन्ड बनाउनु पऱ्यो, सोच्नु थाल्नु पऱ्यो अब होइन। एउटा गीतको कम्पोजिसनलाई 1.5 वर्ष पर्खिने मान्छे हो। सो हामीसँग 3टा गीत छन् जम्मा, त्यसमा एउटा चाहिँ आइसकेको छ, तपाईँहरूले हेर्नुहोस् पनि अनि वरिपरि यसो सेयर गर्ने त के भन्नु र आफै गरिहाल्नुहुन्छ, सबै ज्ञानी नै हुनुहुन्छ। बाँकी चाहिँ धेरै नभन्नु, टाइम पनि सकियो।
अनि विशेष गरी यहाँबाटै म भन्न चाहन्छु, हाम्रो कतिजना कलाकारहरू कमसेकम 3जना त बित्नु पनि भएको छ, जसरी दोर्जे लामा सर है, उहाँको फर्स्ट सर्ट जुन थियो आज। र यो त एउटा सानो कुरा मात्र भयो, त्यसरी नै योगदान दिनु भएको छ सबैजनाले होइन। अब मलाई मनमै छ कति दुःख लाग्छ होला, जसले यति मजाले काम गरेको छ, पर्खिनु भयो, उहाँ नै आज हुनुहुँदैन र यो मलाई एकदमै दुःख लागेको छ। त्यसरी अरू दुई कर्मीहरू पनि त्यसरी नै बित्नुभयो कोभिडको टाइममा। यो एउटा कुरा छ। र अझै कुरा के भन्नु पनि मन छ मलाई भन्दा, यो कला क्षेत्र भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भन्दा, यसमा सबै कलामा सबैले केही सम्झेर होइन आफ्नो मेहनत गरेको हुन्छ र त्यसलाई कति न्याय पुर्याउनु के गर्नु सबै घोटिएका हुन्छ, चाहे त्यो सङ्गीतमा होस्, चाहे नृत्यमा होस्, चाहे पेन्टिङमा होस्, जेमा पनि होस् होइन। तर यो चलचित्र जुन कला छ होइन क्षेत्र, त्यसमा चाहिँ मलाई लाग्छ सबभन्दा खुसीको कुरा चाहिँ सबैलाई समेट्नु छ। म त आफूलाई एकदमै भाग्यमानी सोध्छु होइन, त्यो यो क्षेत्रमा छु भनेर जसमा सबैलाई समेट्न सकिन्छ। र हामी सबै नेपालीहरू संसारभरि छरिएका जति पनि छन् हामीहरू सबै आफ्नो आफ्नो ठाउँमा छ होइन, भाषा अलिक लय अलिक अलग होला होइन, तर हामी नेपालीहरू हौँ सबै ठाउँ। र यो फिल्मद्वारा हामी जोडियौँ क्या यसरी दार्जिलिङ, सिक्किम, नेपाल, इन्डिया, साउथ इन्डियाबाट भनौँ होइन, मुम्बईबाट भनौँ। र कला नै एकदमै ठुलो कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। आज संसारमा जे पनि भइरहेछ, कला नै एउटा यस्तो क्षेत्र हो जसले चाहिँ बलियो प्रकारले आफ्नो आवाज उठाउन सकिन्छ होइन, योगदान दिन सक्छ। र त्यसै कारणले चाहिँ पनि हो। अब हामीले यो फिल्म पनि पहिला स्टार्ट गर्नु खोज्दाखेरि चाहिँ घान्द्रुकमा सुट गर्न आँटेको थियौँ होइन यता, तर कोभिडको कारणले गर्दाखेरि हामीले सिक्किममा खिच्न पर्यो। तर यता सौगातजी हुनुहुन्छ होइन, अनुपजी हुनुहुन्छ, गीताञ्जली, जुमाजी होइन। अनि यो क्रिएटिभ कुरामा मात्र नभएर हामी सबै मिलेर, अब लिरिसिस्टहरू हुनुहुन्छ होइन, अब सबैजना मिलेर त गऱ्यौँ हामीले। तर त्यसपछि पनि यहाँबाट एप्पल एन्टरटेनमेन्टबाट होइन, म यहाँबाट नै फेरि पनि धन्यवाद दिन चाहन्छु होइन, नकिन दाई, करणजी होइन, एफडी कम्पनीबाट, रिच एन्टरटेनमेन्टबाट होइन, छवि ओझा सर, अनि विशेष सेभेन सिज एन्टरटेनमेन्टबाट रमेशजी, जसले हामीलाई एकदमै औँला पक्रेर नै डोराएको जस्तो प्रकारले हामीलाई सहयोग गरिराख्नु भएको छ, सम्झाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। र यो ठुलो माया पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। र अरू केही प्रश्न छ भने सोद्धा हुन्छ है। हवस्, धन्यवाद।
बारेमा जस्तो उहाँले भनेको छ, 4 वर्ष कुर्यो हामीले, धेरै नै मिहिनेत गरेको छौँ। हाम्रो फुर्बा सरले चाहिँ यसलाई के भने किताबबाट चाहिँ रिलमा उतार्नु भएको छ। सो एकदमै मलाई पनि यो क्यारेक्टरलाई एकदमै बिलिभ गरिदिनु भयो होइन। पहिला कन्फ्युजन पनि थियो, म गर्नु सक्छु या सक्दिनँ, किनभने मेरो लागि पनि एउटा ठुलो च्यालेन्ज हो र त्यसलाई चाहिँ सेपन अप गर्नलाई चाहिँ फेरि सौगात दाइलाई पनि म एकदमै क्रेडिट दिन चाहन्छु। यो एक्टिङमा चाहिँ उहाँले मलाई एकदमै हेल्प गर्नुभएको छ, हाम्रो सौगात मल्ल दाइ होइन। म जहिले पनि उहाँलाई हेर्छु, उहाँको एकदम एक्टिङको फ्यान पनि हो म। My big brother, thank you very much and thank you very much once again Phurba sir for believing me यो हर्षदिपको क्यारेक्टरको लागि। ट्रेलर देखिसक्नु भएको छ, यसलाई पनि एकदमै माया गरिदिनु, सपोर्ट गरिदिनु। जस्तै उहाँको फर्स्ट डेब्यू मुभी छ, यसलाई एकदमै सपोर्ट गरिदिनु।
भन्न विशेष भन्न गाह्रो सबैलाई यो फिल्म चाहिँ हेर्नै पर्छ भनेर होइन, तर अब कति कुराहरू यो ट्रेलरले नै भनिदिन्छ। यस्तो फिल्महरूलाई भनिराख्नु पनि पर्दैन मैले विशेष कि के गरेँ, कति गरेँ, कति मेहनत गरेँ होइन। तर के खुसी लागेको छ भने 4 वर्षपछि होइन जसरी यो आयो, जसरी हामीले काम गऱ्यौँ चाहन्छु। किन दुईवटा चिज थियो, दुईवटा कथा थियो। यो कागबेनी भन्ने फिल्म जुन मैले गरेँ कति 15 वर्ष अगाडि होला होइन, त्यो फिल्म, त्यो मुभी चाहिँ म 12-13 वर्ष हुँदाखेरि नै मैले त्यो कथालाई चाहिँ भनौँ न, त्यो कथा पढ्ने बित्तिकै त्यसले च्यातेर आफैसँग यसलाई नबिर्सेर म राखिराख्छु, गर्नुपर्छ एक दिन भनेर त्यो 12-13 वर्षको थिएँ होला। त्यो बेलादेखिको त्यो चाहिँ नि पुरा भएको थियो, जसरी कागबेनी मैले गरेँ त्यही कथामा आधारित। र यस्तै गरी गुरुकुलमा म प्रवेश गरिसकेपछि चाहिँ एउटा कुनै कथाले छोयो, धेरै कथाहरूले छोयो, तर तिनीहरूमध्ये यो जार, इन्द्रबहादुर राई सरको त्यो जार भन्ने कथा मैले पढ्न पाएको थिएँ। त्यो पढेपछि भनौँ न महिनौ दिन चाहिँ नि म भनौँ न अलिकति सोच्न बाध्य भएको थिएँ कि यस्तो परिस्थिति मलाई परेको भए मैले के गर्थेँ होला भनेर। म अब हाम्रो कामै त्यही हुन्थ्यो कि केही चिज राम्रो पाउने बित्तिकै त्यसभित्र एकछिन आफू बसौँ। अनि यो पात्रमा गर्दाखेरि चाहिँ जहिले पनि म अब त्यो बेला त केही फिल्मको केही सम्भावनाहरू थिएन, तर पनि आफूलाई कल्पना गर्थेँ नाटकै भए पनि म गरौँला, फिल्म त अब पछि कुरा, नाटकसम्म चाहिँ नि म गर्छु भन्ने मेरो सोचाइ थियो। तर यसरी चाहिँ फिल्म गर्न होइन अब जुर्यो, उहाँहरूले मलाई नै अब रोजिदिनु भयो, त्यसको लागि एकदम thank you. अनि इन्द्रबहादुर राई सरसँग उहाँले चाहिँ नि मेरो प्ले जातसोम जोगीको हेर्न आउनुभएको बेला म एकचोटि भेट्ने मौका पाएको थिएँ। अनि त्यो बेला मलाई याद छ, म एकदम नर्भस भएको थिएँ होइन, अब भर्खरै नाटक गर्न आएँ, उहाँले अगाडि बस्नु भएको थियो। अनि त्यो बेला कुरा एकछिन सानो कुरा भएको थियो र मैले भन्ने मौका पाएको थिएँ कि यो तपाईँको जार भन्ने चाहिँ मलाई एकदमै छोएको कथा हो, यसमा चाहिँ नि केही गर्न पाएदेखि म चाहिँ म केही गर्छु भनेर चाहिँ भनेको थिएँ। यतिसम्म भन्ने मौका पाएको थिएँ। उहाँ हाँसेर भन्दै हुनुहुन्थ्यो, हुन्छ हुन्छ गर, राम्रो गरेको छौ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुरा पनि अहिले भर्खरै उहाँलाई देख्दाखेरि पनि म एकदमै भावुक भएँ, किनभने उहाँले यो कुराहरू गर्नुभयो र मलाई पनि एकदमै अब याद आयो। त्यो चाहिँ नि अहिले पूर्ण भएको छ।
यो मेरो दिमागमै मात्रै फिल्म थियो, हाम्रो दिमागमै मात्रै फिल्म थियो। अब चाहिँ नि हजुरहरूको समक्ष चाहिँ यो फिल्म आउँदैछ। कसरी हुन्छ सबैले भने जस्तै, उहाँले भने जस्तै यो हतपत यस्तो फिल्म बन्दैन जस्तो अब भन्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको यसरी हेर्दाखेरि पक्कै पनि फरक पाउनुहुन्छ भन्ने आशा गर्छु र मैले पनि एकदमै कुरेर बसेको फिल्म हो, म आफै पनि एक्साइटेड छु।
If real लाइफमा चाहिँ तपाईँलाई कोहीसँग प्रेम बस्यो अनि जारी नै तिरेर जार नै बनेर लिएर आउनु पर्यो भने चाहिँ त्यो हदसम्म पुग्नुहुन्छ कि नै होला?
मसँग
मन परेको फुल सुके पनि रसिलो भनिन्छ नि त्यस्तै।
फर्स्ट अफ अल म अरूको श्रीमती हेर्दै हेर्दिनँ, मलाई मेरो आफ्नै श्रीमती नै मनपर्छ होला फ्युचरमा, नभए म बिहे नै गर्दिनँ थिएँ। अरूको श्रीमती ल्याएर चोरेर बिहे गर्थेँ नि त। सो आफ्नो श्रीमती नै राम्रो लाग्छ। म 4 सालमा चाहिँ म हुँदैन थियो होला। सो यस, त्यही हो नानु। Anything else?
अहिलेलाई रिलमा मात्रै।
Just in reels. हजुर, रियलमा चाहिँ होइन, रिल्समा मात्रै हो।
सौगात दाईलाई पनि सेम प्रश्न। सौगात दादा।
यो कुरामा खासै दिमाग लगाइ नराखौँ होला, मलाई उसले जे भनेको त्यही नै होला। सरी, केही आएन दिमागमा। यो अलिक तातो।
नमस्ते, मेरो नाम चाहिँ रिना मोक्तान हो। मेरो प्रश्न चाहिँ निर्देशकलाई, यो फिल्म प्रदर्शनको टाइम चाहिँ दुईवटा फिल्म एउटै टाइममा आउँदै रहेछ, अनि त्यस्तो हुँदाखेरि चाहिँ क्युएफएक्सले सो वितरणमा चाहिँ कुनैलाई बढी कुनैलाई थोरै या के गर्ने खालको हुन्छ नि त। सो त्यही बेलामा पनि बलिउडहरू आइदियो, हलिउड आइदियो भने समस्या हुन्छ। यो डेट चाहिँ तपाईँहरूले के सोचेर कसरी एउटै मितिमा गर्नुभयो? छुट्टा छुट्टै समयमा आउनुभएको भए दुवैजनालाई सोमा तनाव हुन्थेन होला, प्रतिस्पर्धा हुन्थेन होला नि त।